हजुरले एउटा साम्यवाद भनेर त्यो जुन तरिकाले जानुहुन्थ्यो होइन, माओ सेतुङको कुरा, मार्क्सको कुरा, लेनिनको कुरा यो भनियो होइन। यो भन्दै गर्दाखेरि अहिले त हामीले जस्तो समाजमा त्यो खालको त महसुस त गरेको छैन नि त यसमा होइन, केही ल्याकिङहरू छ यहाँनिर, एउटा मान्छेमा चरम असन्तुष्टि छ। अनि अब यो भनिरहँदा यो सिद्धान्त र व्यवहारमा हामी कहाँ चुक्यौँ त?
हो, राम्रो विषय उठाउनुभयो। मुख्य गुदी कुरो भनेकै सिद्धान्त र व्यवहार मिलाउने हो। मेरो जीवनको मार्गनिर्देशक भनाइ पनि मार्क्सको एउटा कोटेसन छ, दार्शनिकहरूले संसारको व्याख्या गरेका छन् तर मुख्य कुरो यसलाई बदल्नु हो भन्ने कुरालाई मैले चाहिँ आफ्नो मार्गनिर्देशक चाहिँ विचार चाहिँ मैले बनाएको। त्यस हिसाबले विचारहरू भनेका समयको आवश्यकता र मानव जातिको उत्पत्तिदेखि लिएर समाजको उत्पत्ति, राज्यको उत्पत्ति हुँदै गए, ती सँगसँगै समस्याहरू पनि थपिँदै गए। त्यसको समाधान गर्नको निम्ति नै राजनीति र विचारको चाहिँ उत्पत्ति भएको हो।